नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। संसदको भोलिको बैठकमा अध्यादेश पारित गर्ने तयारी, अस्वीकारका प्रस्तावहरू छलफल गरेर टुङ्ग्याइने। आरक्षित निर्वाचन क्षेत्र छुट्याएर निर्वाचन गराउन नसकिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई, प्रणाली नभई प्रवृत्ति फेर्नुपर्नेमा जोड। नुवाकोटको बेलकोट गढीमा बस र मोटरसाइकल ठोकिएर दुर्घटना, एक जनाको मृत्यु, 19 जना घाइते। रासोपा सभापति लामिछानेलाई संगठित अपराधमा मुद्दा नचलाउने निर्णय विवादमा महान्यायाधिवक्ता कार्यालयद्वारा छानबिन समिति गठन। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवार्डले भक्तपुर दरबार क्षेत्रको अवलोकन, नमुना घर पुगेर काष्ठकलामा समेत सहभागी। र त्रिदेशीय महिला T20I सिरिजको पाँचौं खेलमा पनि नेपाल पराजित, नेपाललाई नेदरल्यान्ड्सले 10 विकेटले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं सभामुख सचेतक छलफल सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यादेशमाथिका अस्वीकारका प्रस्ताव उप छलफल गरेर टुङ्ग्याइने भएको छ। बुधबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग गरेको छलफलमा बिहिबारको बैठकमा अध्यादेशमाथिका अस्वीकारका प्रस्तावमा छलफल हुने र अध्यादेश बिहिबारकै बैठकमा पारित गर्ने तयारी गरिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले सम्बोधन गर्ने र सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोल्ने कार्यतालिका निर्धारण गरिएको छ। सभामुख घिमिरेसँगको बैठकमा संसदको क्यालेन्डरबारे छलफल भएको नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। उनले अध्यादेशको विपक्षमा परेको प्रस्तावमा संसदमा एकजनाले प्रस्तावका रूपमा लैजाने र प्रस्तावकले प्रस्तुत गरेको प्रस्ताव उप समर्थकहरूले बोलेर विषय टुङ्ग्याइने बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले ल्याएको अध्यादेशमाथि अस्वीकारको प्रस्ताव उप छलफल गरेर कसरी टुङ्गो लगाउने भन्ने बारेमा छलफल भएको बताए। बिहिबारको प्रतिनिधि सभा बैठकमा शून्य समय, विशेष समय, प्रमुख प्रतिपक्षी दलका नेताको सम्बोधनपछि अध्यादेशमाथिका अस्वीकारका प्रस्ताव उप छलफल हुने कार्यतालिका रहेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आरक्षित निर्वाचन क्षेत्र छुट्याएर निर्वाचन गराउन नसकिने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा आफ्ना धारणा राख्दै उनले आरक्षित निर्वाचित क्षेत्र छुट्याउने विषयमा आयोग सकारात्मक नभएको बताएका हुन्। उनले आरक्षित निर्वाचित प्रणालीले कालान्तरमा देश टुक्रिने सम्भावना रहेको भन्दै देश कित्ताकाट गरेर भागबण्डा गर्ने प्रणालीतिर आयोग जान नसक्ने स्पष्ट पारे।
त्यो निर्वाचन आयोगमा पनि यो विषय उठेको हो। एउटा सानो छलफल हामीले गरेका पनि हौँ। हामीलाई के लाग्यो है, हामी यसमा पोजिटिभ भएनौँ हजुर, यति त भन्न पर्छ। हामीलाई जति गाली आयो नि अब यो टिमले सहन पर्छ। भोलि यही प्रणाली हुँदै जाँदा कुनै गाउँको एउटा वडा फलाना जातको, फलानु वडा महिलाको, फलानु गरेर यो देश कित्ता काट गरेर भागबन्डा गर्ने प्रणालीतिर जान्छ कि भन्ने खतरा हामीले महसुस गर्यौँ। यो कमजोर बुझाइ होला, हामी नजान्ने पनि त हुन सक्छौँ, यहाँहरू जस्तो हामी कानुन बनाउने नै होइनौँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले दलीय व्यवस्थामा दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि इमान्दार हुन्छ र उसले इमान्दारपूर्वक शासन गर्दछ भनेर नै अहिलेको प्रणाली ल्याइएको बताए। उनले संविधानको धारा नभई आफ्नो पारा फेर्नुपर्ने र प्रणाली नभई प्रवृत्ति फेर्न जरुरी रहेको बताए।
दलीय व्यवस्थामा दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि चाहिँ इमान्दार हुन्छ, अरू कोही चाहिँ बेइमान हुन सक्छ र उसले इमान्दारीपूर्वक शासन गर्छ, त्यो भनेर ल्याएको हो नि यो प्रणाली।
हाम्रो ठ्याक्क उल्टो भएको रहेछ। त्यो आयोगको कारणले गरेको हो, त्यो संविधानमा लेखेको धाराको कारणले हो होइन। त्यसकारण मूल कुरा संविधानको धारा होइन, आफ्नो पारा फेर्नु पर्यो। यो कुनै प्रणाली होइन, हाम्रो प्रवृत्ति फेर्नु पर्यो, अनि मात्रै हामी जान सक्छौँ। यो मेरो बुझाइ मात्रै हो।
प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन प्रणाली स्वयंमा महँगो नहुने भन्दै निर्वाचन सम्बन्धी परिष्कृत र गतिलो कानुन बनाएर 2084 को निर्वाचन गराउने समेत बताए। एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा यथाशीघ्र पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आजको बैठकले एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा यथाशीघ्र पेश गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकपछि सरकारलाई निर्देशन दिँदै समिति सभापति सोनाम गोल्जेन शेर्पाले समितिले निर्वाचन आयोग नेपालको रिक्त निर्वाचन आयुक्त पदमा यथाशीघ्र नियुक्त गर्न निर्देशन दिने निर्णय गरेको बताए।
निर्वाचन आयोगमा रिक्त रहेको आयुक्त पद यथाशीघ्र नियुक्ति गर्ने भन्ने सम्बन्धमा सरकारलाई निर्देशन दिने।
समितिले नेपालको निर्वाचन प्रणाली सम्बन्धमा निर्वाचन आयोगको धारणा सम्बन्धी छलफल गरेपछि सरकारलाई छिटो विधेयक निर्माण गर्न भनेको हो। नुवाकोटको बेलकोटगढी नगरपालिका 7मा बस र मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गल्छीबाट त्रिशुलीतर्फ जाँदै गरेको बा 3 ख 5547 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बा 58 प 2804 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो। मोटरसाइकलमा सवार बेलकोटगढी 7 का 22 वर्षीय जीवन राईको मृत्यु भएपछि स्थानीय आक्रोशित भएका छन्। मृतकका आफन्त र स्थानीयले त्रिशुली काठमाडौँ सडक खण्ड अवरोध गरेका छन्। बेलकोटगढी नगरपालिका 7 बस्ने मोतीराम राईका छोरा जीवनको उपचारका लागि अस्पताल पुर्याएपछि मृत्यु भएको प्रहरीले जनाएको छ। बसमा सवार 18 जना र मोटरसाइकलमा सवार एकजना घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल नुवाकोट लगिएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउन अनलाइन मिडियाहरूको नियमन गर्न जरुरी रहेको बताएका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रममा उनले नेपाली अनलाइन क्षेत्र छाडा र अराजकता उन्मुख रहेको आरोप लगाएका हुन्। सञ्चार मन्त्री गुरुङले प्रेस स्वतन्त्रताको नाममा जे मन लाग्यो त्यही लेख्ने प्रवृत्तिको विकास भएको भन्दै यसको नियमन गर्न जरुरी रहेको स्पष्ट पारे।
यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ हुँदैन होला। हाम्रो के अरे अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र त्यो अराजकता हो र त्यो त होइन होला नि त।
हेट स्पिचको माध्यमबाट विशेष व्यक्ति विशेष र समाजकै बदनाम गरेर लोकतन्त्र बलियो नहुने उल्लेख गर्दै मन्त्री गुरुङले अनलाइन क्षेत्रलाई नियमन गर्न सरकार लागि परेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक दलहरू गम्भीर नहुँदा संसदले कानुन निर्माण गर्न नसकेको बताए।
राजनीतिक पार्टीहरूले जुन दिन यो देशमा कानुन निर्माणलाई गम्भीरताका साथ लिन्छन् त्यो दिन संसदले कानुन बनाउने कुरामा रत्तिभर पनि ढिला गर्दैन भन्ने मेरो विश्वास हो। हामी हाम्रा कारणले बनिरहेको छैन, संसदमा कानुन निर्माण भइरहेको छैन। विद्यालय शिक्षा कसको कारणले आएको छैन, कसको कारणले बन्न सकेको छैन, निजामती कसको कारणले बन्न सकेको, राजनीतिक पार्टीकै कारणले बन्न सकेका छैनन्। त्यो खण्डित छ भने पनि राजनीतिक पार्टीकै कारणले खण्डित छ, त्यहाँ विमति छ भने पनि राजनीतिक पार्टीकै कारणले विमति छ।
प्रमुख सचेतक परियारले राजनीतिक पार्टीहरूले कानुन निर्माणको विषयलाई गम्भीरताका साथ लिए संसदले कानुन निर्माण ढिलाइ नगर्ने बताएका हुन्। संसद राजनीतिक दलहरूका कारण खण्डित भइरहेको उल्लेख गर्दै राजनीतिक दलहरू यसमा गम्भीर हुन जरुरी रहेको उनको भनाइ छ। सहारा चितवन बहुउद्देशीय सहकारीमा ठगी अभियोगमा रासोपा सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको छ। आज थुन्सेक बहस नसकिएपछि लामिछानेलाई भोलि बिहान 10 बजे उपस्थित गराउने गरी अदालतले प्रहरीको जिम्मा लगाउन आदेश दिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध मंगलबार मात्र निर्वाचन अदालतमा मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएपछि लामिछाने आजै अदालतमा उपस्थित भएका हुन्। सहारा सहकारी प्रकरणमा भने रवि लामिछानेलाई ठगीको अभियोग मात्र लगाइएको छ। जम्मा 32 प्रतिवादी मध्ये रवि सहित 20 जनालाई ठगीमा मात्रै र 12 जनालाई ठगी र सङ्गठितको कसुरमा सजाय माग गरिएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक थिए। उनलाई सोही कम्पनीमा गएको रकमको हकमा मात्रै बिगो कायम गरिएको छ। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10 करोड 1,01,151 रुपैयाँ 6 पैसा अपचलन गरिएको छ। यो रकम सेयर सदस्यहरू गीतेन्द्र बाबु राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई प्रतिवादी बनाइएको छ। यीमध्ये रवि बाहेकका प्रतिवादीहरूको भने अन्य कम्पनीमा पनि संलग्नता देखिएको छ। उनीहरूलाई सङ्गठित अपराधमा पनि सजाय माग गरिएको छ। यसअघि रविलाई पोखराको सूर्य दर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा भने ठगी र सङ्गठित अपराधमा पनि मुद्दा चलाइएको थियो। यी तीन सहकारीमा उनी धरौटीमा रिहा भएका हुन्। चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएको ठगी अभियोजनको विषयलाई लिएर अनुसन्धान गर्न महान्यायाधिवक्ताको कार्यालयले छानबिन समिति गठन गरेको छ। नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा समिति गठन भएको हो। समितिमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, उच्च अदालत सरकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्रप्रसाद आचार्य सदस्य छन्। सरकारी वकिल कार्यालयले मंगलबार लामिछाने सहित 15 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। न्यायाधिवक्ता लुइटेलले लामिछाने विरुद्ध सङ्गठित अपराधमा नगरी ठगी मुद्दामा मात्र मुद्दा दर्ता गरेपछि उनलाई सरुवा गरिसकिएको छ। लुइटेलको स्थानमा उच्च सरकारी वकिलको कार्यालय बुटबलका न्यायाधिवक्ता रवि नेउपाने नियुक्त भएका छन्। सामान्यतया 2 वर्षमा सरुवा गर्ने गरिएको भए पनि लुइटेल 1.5 वर्षमै तानिएका हुन्। उनी अघिल्लो वर्ष कार्तिक 20मा चितवनमा हाजिर भएका थिए। सामाजिक सञ्जाल सम्बन्धी विधेयकले संविधानले दिएको अधिकार कटौती गरेको विज्ञहरूले बताएका छन्। विधेयक सञ्चार मन्त्रालयका कर्मचारीले बनाएकाले निषेध र नियन्त्रणमुखी बनेको विज्ञहरूको भनाइ छ। संविधानविद कानूनका जानकारले संविधानले स्पष्ट गरेको र संरक्षण गरेको अभिव्यक्ति स्वतन्त्रताको हक विधेयकले खोसेको बताएका हुन्।
Chinese social media platform
कतिपय प्रावधानहरू चाहिँ त्यसले प्रोटेक्ट गरेको चाहिँ कन्स्टिट्युसन राइट को चाहिँ विरुद्धमा 19को चाहिँ उपधारा 2 को ले जुन दिएको छ प्रतिपूर्ति गरेको, जस्तो यहाँलाई कुरा गर्दाखेरि त्यतिखेर संविधान ड्राफ्ट गर्ने जुन 47को संविधान कन्सेप्ट हो नि त, यो त अहिलेको 63को अन्तरिम संविधान र अहिलेको 72को संविधान पनि त्यसैलाई क्यारी अन मात्रै भएको हो। त्यतिखेर हिजो पञ्चायती व्यवस्थाको बेलामा कुनै कुरा प्रकाशन गरे बापत, कुनै कुरा छापे बापत पत्रिका जफत गरिदिने, पत्रिकाको दर्ता खारेज गरिदिनेहरू थियो।
TikTok has also
मस्यौदामा गाली बेइज्जती सम्बन्धी ऐनको क्षेत्राधिकारलाई पनि विधेयकले मिचेको र व्यक्तिले प्रयोग गर्ने ऐन र सरकारले प्रयोग गर्ने ऐन फरक फरक बन्ने अवस्था देखिएको भन्दै विज्ञले आपत्ति जनाएका हुन्। बेलायतका अधिराजकुमारी डचेस सोफियाले आज भक्तपुर अस्पतालको अवलोकन गरेकी छन्। सो क्रममा अस्पतालको प्रसुति कक्षमा रहेका सुत्केरी र नवजात शिशुको स्वास्थ्य अवस्था, उपचार विधि लगायत विविध पक्षका बारेमा जानकारी लिएकी थिइन्। अवलोकनका क्रममा प्रसुति कक्षमा भर्ना भएका नवजात शिशुलाई बोकेर उनले अस्पतालले दिएको सेवा प्रशंसनीय रहेको भन्दै खुसी व्यक्त गरिन्। उनले यौन दुर्व्यवहार र हिंसामा परेका महिलाका बारेमा चासो लिँदै हिंसा पीडित महिलाको व्यवस्थापन, पारिवारिक मिलन, सामाजिक पुनर्स्थापना लगायत पक्षका बारेमा छलफल गरेकी छन्। सो क्रममा स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमले भक्तपुर अस्पताल मुलुकको नमुना अस्पताल बनाउन सफल भएको उल्लेख गर्दै प्रदेशका सबै अस्पतालको विकासमा मन्त्रालय योजनाबद्ध रूपमा लागिरहेको बताइन्।
116 वर्षको चाहिँ यात्रा र 116 देखि 23 सम्मको चाहिँ यात्रामा धेरै समयले फड्को मार्दाखेरि पनि एउटा चाहिँ सङ्घीयताले गर्दा हस्पिटल आज इन्टरनेसनल्ली नेसनल्ली त हामी रिकग्नाइज थियौँ नै। त्यो कसरी भयौँ भने यो सबै हामीहरू त्यही कर्मचारी हो, त्यही ठाउँ हो, इन्फ्रास्ट्रक्चर पनि त्यति धेरै फरक चाहिँ परेको छैन, तर हामीहरूमा एक किसिमको काम गर्ने जाँगर जाग्यो, एक किसिमको लिडरसिप भयो, एक किसिमको माथिबाट सङ्घीयता आइसकेपछि हस्पिटललाई हेर्ने नजरिया पनि फरक पर्यो र त्यो कारणले गर्दाखेरि अहिलेको दौरानमा हामी नेसनल्ली हायर स्कोरर हस्पिटल भएका छौँ र त्यो गरिमालाई हामीहरूले नै आर्जन गरेको हो।
प्रसुति सेवामा भएको विकास र अस्पतालले प्रयोगमा ल्याएको आधुनिक प्रविधि र उपकरणका बारेमा जिज्ञासा राख्नुका साथै अधिराजकुमारी सोफियाले बेलायत सरकारको सहयोगमा निर्माण भएको नयाँ भवन र स्तरोन्नति रेक्टोफिटिङ गरिएको भवनको समेत अवलोकन गरेकी थिइन्। अवलोकनपछि छलफलका क्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले प्रदेशका 13वटै अस्पतालमा प्रसुति कक्षलाई आवश्यक जनशक्ति, उपकरण र भौतिक संरचनाका लागि काम भइरहेको जानकारी दिए। उनीहरूले आजै किर्तिपुर स्थित किर्तिपुर आँखा अस्पताल गई अस्पतालबाट प्रदान भइरहेका सेवा एवं सेवाग्राहीसँग भेटघाट गरेकी छिन्। राजकुमारी सोफिया काठमाडौँ स्थित बेलायती राजदूतावास, गोदावरी स्थित राष्ट्रिय वनस्पति उद्यान, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, पोखरा लगायत स्थानमा भ्रमणमा जाने कार्यक्रम छ। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा पैदल यात्रुले आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै पद्मकन्या अगाडिको सडकमा काठमाडौँ महानगरपालिकाले आजबाट पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको हो। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँ महानगरले अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको छ।
कोहीले कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। यो चाहिँ के हुन्छ भने अहिले जथाभावी क्रस गर्ने छ, पेडेस्ट्रियनलाई सुरक्षित छैन पेडेस्ट्रियनहरू। त्यस कारण केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ।
पद्मकन्या अगाडिको सडकमा महिनै पछि दुर्घटना भएकाले यसले कम गराउने अपेक्षा छ। सडक सुधारका लागि जेब्रा क्रसिङमा ट्राफिक लाइट राखिनु उदाहरणीय काम भएको भन्दै सडक प्रयोगकर्ताले खुसी प्रकट गरेका छन्।
र यो रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ, अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छौँ नि त, एकदम बिजी स्केड्युल हुन्छ कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो। ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ।
पेलिकन क्रसिङ गर्दा यात्रुले बटन थिच्ने बित्तिकै केही समयका लागि सवारी साधन रोकिनेछन् र यात्रुले ढुक्कका साथ क्रस गर्न सकिनेछ। यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरपालिकाले अन्य ठाउँहरू समेत ट्राफिक लाइट बाल्ने प्रविधि राख्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले सडक सुधार आयोजना अन्तर्गत पेलिकन लाइट जडानको काम गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संसदको भोलिको बैठकमा अध्यादेश पारित गर्ने तयारी, अस्वीकारका प्रस्तावहरू छलफल गरेर टुङ्ग्याइने।
भोलि पारित हुने गरीको प्रक्रिया अगाडि बढ्छ।
आरक्षित निर्वाचन क्षेत्र छुट्याएर निर्वाचन गराउन नसकिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई, प्रणाली नभई प्रवृत्ति फेर्नुपर्नेमा जोड।
यो कुनै प्रणाली होइन, हाम्रो प्रवृत्ति फेर्नु पर्यो।
नुवाकोटको बेलकोट गढीमा बस र मोटरसाइकल ठोकिएर दुर्घटना, एकजनाको मृत्यु, 19 जना घाइते। रासोपा सभापति लामिछानेलाई संगठित अपराधमा मुद्दा नचलाउने निर्णय विवादमा महान्यायाधिवक्ता कार्यालयद्वारा छानबिन समिति गठन। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवर्डले भक्तपुर दरबार क्षेत्रको अवलोकन, नमुना घर पुगेर काष्ठकलामा समेत सहभागी। र त्रिदेशीय महिला T20I सिरिजको पाँचौं खेलमा पनि नेपाल पराजित, नेपाललाई नेदरल्यान्ड्सले 10 विकेटले हरायो।
अब बाँकी खबर। दाङमा घरपालुवा घोडाहरूका लागि स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 10 गैरी गाउँको फुटबल चौरमा स्थानीय किसानले पाल्दै आएका 100 बढी घोडालाई टिटानस र जुका विरुद्धको खोप लगाइएको छ। स्थानीयले वर्षमा एकपटक टिटानस र जुकाको औषधि विरुद्धको खोप लगाउने व्यवस्था गरिदिन आग्रह गरेका छन्।
म दुई पटक तुलसीपुरको भेटनरीमा गइसकेँ। उहाँहरूले हामी कहाँ त सुई छैन, कसरी लगाइदिउँ भन्ने प्रश्न गर्नुभयो, नभए कसरी लगाइदिने?
मान्छेहरूले अब घोर्यो भने त अब त्यसै हेला गरिहाल्छन्। अब बोलाउनेले ए घोरे दाइ भन्छ, कसैले के घोरे भन्छ। त्यसपछि अब कहीँ दिशा गरिदियो घोरेले, तपाईँ यहाँदेखि घोरे नबन्नुहोस्, यहाँदेखि अलि पर लग्नु, अहिले हग्यो भने उठाएर फाल्नुपर्छ।
दाङमा घोडा तथा खच्चडहरूमा जुका तथा टिटानस विरुद्धको खोप विभिन्न सङ्घ संस्थाको खोप 9 वर्षसम्म लगाइएको भए पनि हाल परियोजना बन्द हुँदा किसान मारमा परेको प्राविधिकको भनाइ छ।
यो जुन प्रोग्राम छ टिटानस भ्याक्सिनेसन या स्वास्थ्य शिविर एक दिने, यसलाई वर्षमा दुईचोटि गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो स्थानीय निकायसँग समन्वय गरेर उहाँहरूले गरिदिनु पर्ने हुन्छ।
र टिटानसको विरुद्धमा खोप लगाउँछौँ एउटा। त्यसै गरी आन्तरिक जुकाहरू जुन घोडामा आउने जुकाहरू हुन्छ त्यसको विरुद्धमा चाहिँ एन्थेलमेन्टिक्सहरू खुवाउने कार्यक्रम यहीँ स्थलगत खुवाएरै पठाउँछौँ र सँगसँगै आवश्यकता अनुसार खनिज र भाइटामिन मिक्सचरहरू चाहिँ हामी दिएर पठाउँछौँ।
तुलसीपुर उपमहानगरपालिकाको पशु स्वास्थ्य शाखाले सहयोग र पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा कास्की पोखराको प्राविधिक सहयोगमा घोडालाई खोप लगाइएको हो। दाङमा सबैभन्दा धेरै घोडा पाल्ने किसान तुलसीपुरमै छन्। जिल्लाभर झण्डै 250 किसानले घोडा पालेको तथ्य सार्वजनिक भएको छ। सरकारी अस्पतालमा हाजिर गरेर बाहिर बिरामी हेर्ने गरेको गुनासो बढेपछि भरतपुर अस्पतालमा स्थानीय प्रशासनले अनुगमन तथा निरीक्षण गरेको छ। आज प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलको नेतृत्वमा सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोलीले कुर्सी अनुगमन गरेको हो। सो क्रममा कार्यालय समयमा 5 जना चिकित्सकहरू नरहेको पाइएको छ। उनीहरूले बिदा लिएको या नलिकन बाहिर गएको स्पष्ट पार्न अनुगमन टोलीले निर्देशन दिएको छ।
सेवाग्राही पनि हुनुहुन्छ, लाइनमा पनि बस्नु भएको छ, धेरै भिडभाड पनि छ। तर हामीले सेवा दिँदाखेरि जुन ड्युटी खटाइएको छ त्यो ड्युटी अनुसार हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले कुर्ची छड्के गरेको हो। राउन्डमा जान पर्ने, अन्यत्र जान पर्ने अन्यथा बाहेक केही चिकित्सकहरू चाहिँ ड्युटी सिटमा देखिएको तर कुर्सीमा नदेखिनु भएको छ मेडिकलमा। त्यो बाहेकका अपरेसन थिएटरमा 11 जनाको पालो भएमा पनि थप मान्छेलाई तानेर 20 जनाको अपरेसन गरेको पनि देखियो।
अस्पतालमा भिडभाड बढी भएको र चिकित्सक कार्यक्षेत्रमा रहे नरहेको कुर्ची अनुगमन गर्दा केही चिकित्सक ड्युटी रोस्टरमा रहेको तर कुर्चीमा नभेटिएको अनुगमन टोलीले जनाएको छ। शल्यक्रियामा 11 जनाको पालो भए पनि 20 जनाको शल्यक्रिया गरेको देखिएको छ। भिडियो एक्सरे, सिटी स्क्यान लगायतका क्षेत्रमा चिकित्सक र स्वास्थ्यकर्मी उपस्थित भएको पाइएको छ। अस्पतालमा अनुगमनका क्रममा चिकित्सक भित्र रहने तर कुन चिकित्सकले आफ्नो स्वास्थ्य परीक्षण गर्यो भन्ने कुरा थाहा नहुने स्थिति देखिएको भन्दै प्रशासनले सचेत गराएको छ। मकवानपुरको चितलाङमा रहेको ऐतिहासिक सात धाराले पर्यटन प्रवर्धनमा सहयोग गरेका छन्। सप्तऋषिको स्नान स्थलका रूपमा प्रसिद्ध यो धाराले धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। यातायातको विकास हुनुअघि भारत तथा नेपालका विभिन्न क्षेत्रबाट काठमाडौँ प्रवेश गर्ने एक मात्र नाका चितलाङ पछिल्लो समय पर्यटकीय गन्तव्य बनिरहेको छ। चितलाङमा सात धारामा मात्रै होइन, थुप्रै पौराणिक, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा छन् जसले त्यहाँ थुप्रै आन्तरिक तथा बाह्य पर्यटकलाई आफूतर्फ आकर्षित गरिरहेका छन्। लिच्छवीकालीन राजा अंशु वर्माले 7औं शताब्दीमा यो सहर बसालेको विश्वास गरिन्छ। सम्राट अशोकको प्रतिबद्धता अनुसार उनकी छोरी चारुमतीले बनाएको अशोक चैत्य अर्थात् चारुमती विहार त्यहाँको प्रमुख पर्यटकीय गन्तव्य अन्तर्गत पर्दछ। तीनवटा गजुर भएको ढुङ्गै ढुङ्गाले बनेको पौराणिक शिव मन्दिर पनि त्यहाँको अर्को आकर्षक गन्तव्य हो। दक्षिणमा देशकै ठुलो मानव निर्मित ताल इन्द्र सरोवर, पूर्वमा दामन, पालुङ र उत्तरमा काठमाडौँसँग जोडिएको यस क्षेत्र सुन्दरताले भरिपूर्ण छ।
देशकै सबैभन्दा ठूलो चरन क्षेत्र भएको पहाडी चौर चितलाङमै पर्दछ। यहाँ सुविधा सम्पन्न रिसोर्ट र 20वटा होमस्टे सञ्चालित रहेको र हप्तामा 700 देखि 1000 सम्मले बास बस्न सक्दछन्। बढ्दो सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतना अभिवृद्धिका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले एक विद्यालय एक ट्राफिक शिक्षक अभियान अघि बढाएको छ। प्रत्येक विद्यार्थीसम्म सवारी नियमबारे जानकारी प्रदान गर्ने उद्देश्यले एक दिने ट्राफिक शिक्षण प्रशिक्षण कार्यक्रम इच्छा कामना 4 कुरिन्टारमा गरिएको हो। विद्यालय स्तरबाट ट्राफिक नियमको बारेमा प्रत्येक विद्यार्थीलाई जानकारी दिन सके दुर्घटना न्यूनीकरणमा केही कमी ल्याउन सकिने नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका प्रमुख प्रहरी उपरीक्षक नरेश राज सुवेदीले बताए। गाउँपालिकाको अध्यक्ष दानबहादुर गुरुङले ट्राफिक शिक्षा विद्यालय स्तरबाट प्रत्येक विद्यार्थी लक्षित अभियानले पक्कै पनि दुर्घटना न्यूनीकरणमा कमी आउने अपेक्षा राखे।
हामी सम्पूर्ण शिक्षकहरूले कक्षा कोठामा गएर।
सर्लाहीका कपिलासी नगरपालिकाका कर्मचारी स्तर वृद्धिको मागसहित आन्दोलनमा उत्रिएका छन्। नगरपालिकामा कार्यरत 14 जना कर्मचारी कार्यालयमा तालाबन्दी गरेर अनिश्चितकालीन धरनामा बसेका हुन्। नगरपालिकामा कार्यरत कर्मचारीहरूको स्तर वृद्धि गर्ने भनी पुष 9 गते कार्यपालिकाको बैठकबाट समेत निर्णय भए पनि कार्यान्वयन नभएको कर्मचारीको गुनासो छ।
2 बजेतिर हामी आउँछौँ, आज तपाईँलाई चिठी दिन्छु हिजो भन्नुभयो। प्रशासनलाई पनि बोलाएको छु, हाकिमलाई पनि बोलाएको छु, म पनि आउँछु, तपाईँहरू पनि हिँड्नु, आज चिठी दिन्छु, पत्र दिन्छु तपाईँहरूलाई भन्ने कुरा गर्नुभयो। तर हामी 5 बजेसम्म बस्दा कोही आउनु भएन, न मेयर साहब आउनुभयो, न उपमेयर साहब आउनुभयो, न प्रमुख प्रशासकीय अधिकृत आउनुभयो, न हिजो प्रशासन शाखा पनि आउनु भएन उहाँले। अनि नआएपछि हामीले मजबुरी बस सबैजनाले सामूहिक निवेदन लेखेर आवश्यक कारबाहीको लागि श्रीमान जिल्ला अधिकारीज्यू समक्ष हामीले सामूहिक आवेदन दर्ता गराएर आजदेखि धरनामा बसे।
नगरपालिकाले स्तर वृद्धि गर्न कुनै पहल नगरेको भन्दै कर्मचारीहरूले बुधबारदेखि कार्यालयमा तालाबन्दी गरेका हुन्। कर्मचारीका माग र आन्दोलनका विषयमा नगरपालिकाका पदाधिकारीले भने कुनै प्रतिक्रिया दिएनन्। अबको पालो एभिन्युज एट बिजनेस। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको हालसम्मको प्रगति र विद्यमान समस्या र समाधानका उपायबारे आज ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक यातायात तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई, प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल र उच्चाधिकारीको सहभागितामा आयोजनाबारे छलफल भएको हो। छलफलमा नेपाली सेनाका तर्फबाट आयोजनाको सुरु बिन्दु खोकनामा जग्गा अधिग्रहणका लागि लामो समयदेखि रहेको समस्या, आयोजना क्षेत्रमा पर्ने रुख कटानमा ढिलाइ आदिबारे अवगत गराइएको थियो। प्रधानमन्त्री ओलीले सोच विचार गरेरै नेपाली सेनालाई आयोजनाको जिम्मेवारी दिएकाले गुणस्तरीय रूपमा काम हुने विश्वास व्यक्त गर्दै उत्पन्न समस्याबारे सम्बन्धित मन्त्रालयले खोकना क्षेत्रको समस्या थप बुझेर समाधानको प्रस्ताव ल्याउन आग्रह गरेका छन्। कुल 70.97 किलोमिटर दूरीको रु 2 खर्ब 11 अर्ब 93 करोड लागतको सो सडक आयोजना विक्रमसम्म 2074मा सुरु भएको हो। आयोजनाको संशोधित अवधि 2083 चैतमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति 37.6 र वित्तीय प्रगति 39.74 रहेको सेनाले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से आज झिनो अङ्कले घटेको छ। नेप्से परिसूचक 4.45 अङ्कले घटेर 2711.45 को बिन्दुमा बन्द भएको हो। 1,91,81,414 कित्ता सेयरको खरिद बिक्री हुँदा 8 अर्ब 95 करोड 80 लाख 7 हजार रुपैयाँको कारोबार भएको छ। अघिल्लो दिन मंगलबार मात्रै 14.08 अङ्कले घटेको सेयर बजारमा 8 अर्ब 92 करोड रुपैयाँको कारोबार भएको थियो। आज उपकार लघुवित्त वित्तीय संस्था र छ्याङदी हाइड्रो पावर लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक नाफा कमाएका छन्। यी दुवै कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। यसका साथै सामुदायिक लघुवित्त, वित्तीय संस्था र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सबैभन्दा बढी 10%ले घटेको छ। बुधबार कारोबारका आधारमा नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड 33 करोड 76 लाख 39 हजार रुपैयाँको कारोबारसहित शीर्ष स्थानमा रहेको छ। नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघले व्यवसायीका समस्या समाधानका पहल सुरु गरेको छ। सोही क्रममा महासंघको टोलीले बाँके, बर्दिया, दाङका तरकारी फलफूल व्यवसायीहरूसँग छुट्टा छुट्टै भेटघाट तथा छलफल गरेको छ। कार्यक्रममा लुम्बिनी प्रदेश संयोजक अमृत भट्टराईले व्यवसायीको हक हित र समस्या समाधानका लागि लुम्बिनी प्रदेशका 12वटै जिल्लामा समिति गठन गरेर प्रदेश भेला गर्ने जानकारी दिए। समय समयमा आउने व्यवसायीका समस्याहरू समाधान गर्न पनि व्यवसायीहरू एक आपसमा सङ्गठित भएर अगाडि बढ्न लागेको उनको भनाइ थियो। छलफलका क्रममा व्यवसायीहरूले तरकारी फलफूल ओसार पसार तथा खरिद बिक्री गर्दा आफूलाई परेका समस्याका बारेमा जानकारी गराएका थिए। छलफलमा नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका उपाध्यक्ष बाबुराम भूषाल, कृषि उपज बजार सञ्चालक समिति दाङकी अध्यक्ष सरस्वती खत्री, केन्द्रीय सदस्य मोहम्मद याकुब, बर्दियाका केरा व्यवसायी संघका अध्यक्ष नवीन विक, कोहलपुरका अध्यक्ष जीवन नेउपाने, लुम्बिनी कृषि उपज थोक बजार मणिग्रामका अध्यक्ष भीमकान्त पन्थी, व्यवसायी कृष्ण पोखरेल लगायतले खुल्ला सीमाका कारण हुने अवैध ओसार पसारले किसान र व्यवसायी दुवैले ठूलो समस्या भएको बताए। उनीहरूले हरेक जिल्लामा निजी क्षेत्रका व्यवस्थित बजार आवश्यक रहेको र निजी क्षेत्रको भूमिका राज्यले बुझ्न नसकेकाले बुझाउन जरुरी रहेको बताए। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा भटमास र सूर्यमुखीको प्रशोधित तेल विदेशी मुलुकमा निर्यात बढेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 11 अर्ब 99 करोड 18 लाखको 5 करोड 60 लाख 66 हजार लिटर भटमासको तेल निर्यात भएको छ। गत आर्थिक वर्षको 6 महिनाको अवधिमा भने 3 करोड 11 लाखको 1,01,301 लिटर भटमासको प्रशोधित तेल निर्यात भएको थियो। छिमेकी मुलुक भारतमा भटमास र सूर्यमुखीको प्रशोधित तेलको निर्यात सहज भएकाले निर्यात उत्साहजनक ढङ्गले बढेको हो। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा भटमासको तेल प्रशोधित मात्रै नभएर सूर्यमुखीको प्रशोधित तेलको निर्यात पनि बढेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा रु 3 अर्ब 21 करोड 91 लाखको 2 करोड 28 लाख 45 हजार लिटर सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 9 करोड 94 लाख 10 हजार मूल्य बराबरको सूर्यमुखी तेल निर्यात भएको कार्यालयले जनाएको छ। अबको पालो कृषि खबर। मुस्ताङमा बाटो र बस्ती छेउछाउमा नाउर, झारल, घोरल, कस्तुरी मृग लगायत जनावर देखिन थालेका छन्। प्रकृति, संस्कृति, उजाड भूगोल र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल ऐतिहासिक दरबार, गुम्बा, नदी, ताल तलैया, हिमाली जनजीवन, हिमाली जीवनशैली, ताल तलैया र गुफा रहेको मुस्ताङमा पछिल्लो समय दुर्लभ वन्यजन्तुहरूको सहजै देखिन थालेपछि अर्को आकर्षण थपिएको छ। समुदायमा वन्यजन्तुको चेतना स्तरको विकास, संरक्षण, शिक्षा र चोरी सिकारी नियन्त्रणसँगै वन्यजन्तुहरू बढेका हुन्। विशेष गरेर उपल्लो मुस्ताङका बासिन्दामा संरक्षण क्षेत्रमा आएको जागरण र सचेतनाका कारण बस्ती र सडक छेउछाउमै वन्यजन्तुहरू देखिन थालेको बताइएको छ। वन्यजन्तुले पर्यटकलाई आकर्षित गराए पनि कृषकहरूलाई भने दुःख दिने गरेका छन्। वन्यजन्तु पीडितलाई राज्यले उपलब्ध गराउने राहत वृद्धि र सहज बनाउनु पर्ने मुस्ताङका कृषकहरूले बताएका छन्। तिब्बतसँग सिमाना जोडिएको उपल्लो मुस्ताङमा नयाँ नयाँ प्रजातिका जनावर र पंक्षीहरू देखिने भएकाले यस क्षेत्रको अध्येताहरूको लागि धेरै सम्भावना छ। मुस्ताङमा वन्यजन्तुहरूको संरक्षण र चोरी सिकारी नियन्त्रणका लागि एक क्यापले सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। अर्घाखाँचीको सन्धि खर्क 10 मा रहेको घाटा खोला बेलटारी सामुदायिक वनमा विभिन्न फलफूलका बिरुवाहरू रोपण गरिएको छ। वनमा उत्पादन गर्न सकिने फलफूलका बिरुवा लगाउन सुरु गरिएको हो। यस वर्ष जंगलमा रहेका 200 भन्दा बढी म्यालका रुखमा झण्डै 400 नासपातीका बिरुवाहरू रोपण गरिएको छ। वनमा गिट्ठा, इस्कुस, भ्याकुर, तरुल लगायतका कन्दमूलका बिरुवाहरू समेत लगाइएको छ। सामुदायिक वनमा फलफूल लगाएर आम्दानी पनि गर्न सकिने र गाउँमा बाँदर नियन्त्रणमा पनि सहयोग पुग्ने भएकाले फलफूलका बिरुवाहरू लगाउन सुरु गरिएको हो। बाँदरले खान मिल्ने फलफूल वनमै हुँदा घर गाउँमा डुल्ने बाँदर वनमा रोकिने र खेतीपाती जोगिने आकलन छ। गत वर्ष पनि यसै सामुदायिक वनमा झण्डै 400 नासपातीका बिरुवाहरू लगाइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संसदको भोलिको बैठकमा अध्यादेश पारित गर्ने तयारी, अस्वीकारका प्रस्तावहरू छलफल गरेर टुङ्ग्याइने।
भोलि पारित हुने गरीको प्रक्रिया अगाडि बढ्छ।
आरक्षित निर्वाचन क्षेत्र छुट्याएर निर्वाचन गराउन नसकिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई, प्रणाली नभई प्रवृत्ति फेर्नुपर्नेमा जोड।
यो कुनै प्रणाली होइन, हाम्रो प्रवृत्ति फेर्नु पर्यो।
नुवाकोटको बेलकोट गढीमा बस र मोटरसाइकल ठोकिएर दुर्घटना, एकजनाको मृत्यु, 19 जना घाइते। रासोपा सभापति लामिछानेलाई संगठित अपराधमा मुद्दा नचलाउने निर्णय विवादमा महान्यायाधिवक्ता कार्यालयद्वारा छानबिन समिति गठन। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवार्डले भक्तपुर दरबार क्षेत्रको अवलोकन, नमुना घर पुगेर काष्ठकलामा समेत सहभागी। र त्रिदेशीय महिला T20I सिरिजको पाँचौं खेलमा पनि नेपाल पराजित, नेपाललाई नेदरल्यान्ड्सले 20 विकेटले हरायो। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल त्रिकोणात्मक महिला अन्तर्राष्ट्रिय T20 श्रृङ्खला अन्तर्गत पाँचौं खेलमा पनि पराजित भएको छ। आज त्रिवी मैदानमा सम्पन्न खेलमा नेदरल्यान्ड्सले नेपाललाई 10 विकेटले पराजित गरेको हो। नेपालले प्रस्तुत गरेको 146 रनको लक्ष्य नेदरल्यान्ड्सले 2 बल बाँकी छँदै कुनै विकेट नगुमाई 151 रन बनाएको हो। नेदरल्यान्ड्सलाई जित दिलाउन रे कालिसले अभिजित रहँदै सर्वाधिक 98 रन बनाइन्। फेबे मेल्केन बोयर पनि अभिजित रहँदै 49 बलमा 4 चौकासहित 48 रन बनाइन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 145 रन बनाएको थियो। नेपालकी अलराउन्डर पूजा महतोले अर्धशतक बनाइन्। पूजाले 51 बलमा not out 62 run जोडिन्। यस्तै कप्तान इन्दु वर्माले 39, रुबिना क्षेत्रीले 20 रन बनाए। नेदरल्यान्ड्सकी आइरिस जुइलिङले 2 विकेट लिइन्। नेपालले यसअघिका 4वटै खेल हारेको छ। नेपाली महिला टोली नेदरल्यान्ड्स र थाइल्यान्डसँग दुई दुई पटक पराजित भएको छ। थाइल्यान्ड 4वटै खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स 5 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल अङ्कविहीन हुँदै पुछारमा छ। लिग चरणमा शीर्ष स्थानमा रहने टोलीले श्रृङ्खलाको उपाधि जित्नेछ। चर्च बोइज युनाइटेड क्लब 25औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज सम्पन्न पहिलो सेमी फाइनल खेलमा भुटानको आरटीसी फुटबल क्लबलाई 7-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै चर्च बोइज उपाधि नजिक पुगेको हो। चर्च बोइजको जितमा समीर तामाङ र विदेशी खेलाडी अर्मान्ड भिदोङले ह्याट्रिक गरे। समीर तामाङले खेलको 21, 56 र 85औं मिनेटमा गोल गर्दा अर्मान्डले खेलको 27, 50 र 52औं मिनेटमा गोल गरेका थिए। यस्तै चर्च बोइजका पदम भट्टराईले खेलको 29औं मिनेटमा एक गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि हुने दोस्रो सेमी फाइनलमा काठमाडौँको एनआरटी क्लब र भारतको युकेएफसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। अबको पालो खास खास खबर। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहालले बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने भएका छन्।
अध्यक्ष दाहालले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले समसामयिक विषयमा आफ्नो धारणा र सरकारलाई सुझाव दिने माओवादी केन्द्रले जनाएको छ। काठमाडौँको प्रहरी प्रभाग साँखुमा एकजना महिला प्रहरी झुन्डिएको अवस्थामा मृत भेटिएकी छन्। बुधबार 23 वर्षीय महिला प्रहरी जवान निशा चौधरी ब्यारेकमै झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। आज बिहान 11 बजेतिर ड्युटी छाडेर ब्यारेकमा गएकी चौधरी सल्को पासोमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सुर्खेतमा भेरी नदीको झोलुङ्गे पुल निर्माणमा खटिएका दुईजना बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा पूर्वी रुकुमको सिस्ने गाउँपालिका 2 का 24 वर्षीय अनिल घरती र सोही ठाउँका 18 वर्षीय अर्जुन घरती मगर रहेका छन्। झोलुङ्गे पुलको लट्ठा तान्ने क्रममा खसेर उनीहरू बेपत्ता भएको प्रहरीले जनाएको छ। नेपाली बजारमा आज सुनको भाउ तोलामा 2200 रुपैयाँले बढेको छ। छापावाल सुन प्रति तोला 1,66,900 रुपैयाँ कायम भएको छ भने चाँदीको भाउ पनि तोलामा 45 रुपैयाँले बढेर 1975 रुपैयाँ कायम भएको छ। सरस्वतीको मूर्ति सेलाउने क्रममा बागमती नदीमा डुब्दा एक युवकको मृत्यु भएको छ। रौतहटको राजदेवी 6 मा रहेको बागमती नदीमा सरस्वती पूजाको मूर्ति विसर्जन गर्ने क्रममा बेपत्ता राजदेवी नगरपालिका 7 मुडबलवाका 22 वर्षीय सुरज यादवको शव फेला परेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारको प्रमुख वैदेशिक सहायता एजेन्सी युएसएड बन्द गर्ने घोषणा गरेका छन्। ट्रम्प प्रशासनले युएसएडलाई बन्द गरेर परराष्ट्र मन्त्रालयमा गाभ्ने घोषणा गरेको हो। राष्ट्रपति ट्रम्पले 90 दिनका लागि सबै प्रकारका विदेशी सहायतामाथि प्रतिबन्ध लगाउने घोषणा गरेका हुन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC र ओलम्पिक काउन्सिल एसिया OCA नेपाल Olympic committee NOC को निर्वाचनलाई मान्यता दिन अस्वीकार गरेको छ। संयुक्त रूपमा पत्र लेख्दै दुवै निकायले नेपाल ओलम्पिक कमिटीको पछिल्लो अवस्थालाई नजिकबाट नियालिरहेको र कानुनी बाधा अडचनका विषयहरू पनि चाँडै समाधान गर्न आग्रह गरेका हुन्। दुबई 2025 विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 3 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। प्रतियोगितामा नवराज कार्कीले दौडमा तथा बिलिसा अर्यालले दौड र सटपुट तथा प्रभा आङदेम्बेले दौड र लङ जम्पमा प्रतिस्पर्धा गर्नेछन्। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा साधारणतया बदलिरही तराईका केही स्थानहरूमा हुस्सु तथा कुहिरो लाग्यो। आज राति कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा आंशिक बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।